हामीले आज यस चुली युवा क्लबको सबैको चाहिँ दोस्रो चुली क्लबको यो प्रायोजन सम्बन्धी हलका चाहिँ हामीले यो पुरस्कार राशिहरू सबैको हात हातमा दिएका छौँ र मैले आज यस कार्यक्रमको विशेष अतिथि प्रमुख अतिथिको सित आसन ग्रहण गरिदिन निम्ति हाम्रो प्रदेश प्रशिक्षण विभागको प्रमुख आदरणीय गुरु प्रदीप राईलाई हार्दिक अनुरोध गरेँ।
यो पत्रकार सम्मेलनमा हार्दिक स्वागत गर्न चाहन्छौँ। विशेष गरी 2070 सालमा स्थापना भएको यो संस्था चिङ्गाड गाउँपालिका वार्ड नम्बर 3 मा अहिले स्थित रहेको छ भने पहिला चाहिँ साबिकको मटेला गाविस वार्ड नम्बर 9बाट स्थापना भएको, अहिले चाहिँ हामी चिङ्गाड गाउँपालिका वार्ड नम्बर 3 मा रहेको छ भने यसको शाखा कार्यालय चिङ्गाड गाउँपालिकामा रहेको छ भने यसको वीरेन्द्रनगर नगरपालिकामा अहिले हाम्रो यसको मुख्य कार्यालय रहेको छ। हामीले खेलकुदलाई मात्रै नभइकन विशेष गरी यसलाई चाहिँ शिक्षा, स्वास्थ्य र सांस्कृतिक कार्यक्रममा पनि हामीले 70 सालदेखि नै स्थापना भएदेखि नै हामीले यो क्लबलाई अगाडि बढाउँदै आइरहेका छौँ र खेलकुद क्षेत्रको हिसाबले गर्दाखेरि हामी अहिलेसम्म क्लबको नामबाट भएका खेलहरूमध्येमा हामीले अहिलेसम्म द्वितीय स्थानमा दुई पटक मात्रै गरेका छौँ भने अधिकतम मात्रामा हामीले प्रथम स्थान मात्रै हासिल गरेका छौँ। अब यसको विषयमा तपाईँहरूको हातमा यहाँ परिरहेको छ। यस चुली युवा क्लब कर्णाली प्रदेशले आयोजनामा फागुन 15 देखि 19 गतेसम्म हुन गइरहेको दोस्रो चुलि कप प्रतियोगिताका विधाहरू यस प्रकार रहेका छन्। म तपाईँहरूलाई सरस्वती पढिसकेपछि तपाईँहरू केही जिज्ञासा भएमा हामी त्यसको उत्तर दिनेछौँ। फागुन 15 गते स्थान चाहिँ हाम्रो यही जिल्ला खेलकुद विकास समितिको प्राङ्गणमा रहेको छ। यसको लागि हामीले पुरुषतर्फ प्रथम पुरस्कार 2,20,000 राखेका छौँ भने द्वितीय पुरस्कार 1,50,000, तृतीय पुरस्कार 75,000, सान्त्वना पुरस्कार 50,000। यसै गरी महिला भलिबलतर्फ 1,50,000, द्वितीय पुरस्कार 80,000, तृतीय पुरस्कार 50,000, सान्त्वना पुरस्कार 30,000। यसै गरी उत्कृष्ट पुरस्कारतर्फ हामीले महिला पुरुषतर्फ नै बेस्ट प्लेयर दुईजना 10,000 छ भने 5-5 हजारको दरले। यसै गरी बेस्ट स्पाइकर भन्छ त्यसलाई हामीले दुईजना 5-5 हजार राखेका छौँ। यसै गरी बेस्ट प्लेयर बेस्ट सेटर चाहिँ दुईजना, बेस्ट ब्लकर दुईजना, बेस्ट डिफेन्सर दुईजना, बेस्ट सर्भर दुईजना, उदयमान खेलाडी भनेर हामीले दुईजना, बेस्ट कोच जो चाहिँ सहभागी टिमहरूबाट जो सहभागी हुँदैछ त्यो टिमबाट हामीले चाहिँ त्यसरी पुरस्कारको व्यवस्था गरेका छौँ। र हामीले टिम दर्ताको लागि महिला भलिबलतर्फ हामीले 7,000 टिम दर्ता शुल्क राखेका छौँ भने पुरुषतर्फ 10,000 राखेका छौँ। यसको लागि सम्पर्क टेलिफोन नम्बरहरू तपाईँहरूमा यहाँ छँदैछ। हामीले नोटमा भनेका छौँ, यस कार्यालय क्लब टिम सहभागिता गराउँदा महिलाको हकमा विभागीय टिम र अन्तर्राष्ट्रिय खेलाडीहरू खेल्न पाउने छैनन् र पुरुषको हकमा राष्ट्रिय स्तरको विभागीय क्लब र सम्बन्धित जिल्लाका खेलाडी बाहेक अन्य खेलाडीहरूले खेल्न पाउने छैनन् भनेर हामीले यो विधामा हामीले तपाईँहरूले यो खेलको प्रचारको लागि हामीले सातैवटा प्रदेश र विभागीय टिमहरूमा यो सूचना आदान प्रदान गर्नको लागि तपाईँहरूको यो मिडिया मार्फत हामीले पत्रकार सम्मेलन गरेका हौँ। यसको जानकारी गराई तपाईँहरूले चाहिँ यसलाई प्रचार प्रसारको रूपमा लिइदिनुहुनेछ भन्ने कुरा म तपाईँहरूमा जानकारी गराउन चाहन्छु। धन्यवाद।
यसलाई करलाई जोड्ने भन्दा हामी लगभग 2,50,000 जान्थ्यो, हामी कर काट्ने छैनौँ यसमा। त्यस कारणले यो कर्णालीको सर्वाधिक राशि नै हो।
कर बाहेकको रकम हो यो पुरस्कार
कर बाहेक अनि कर सम्बन्धित चाहिँ क्लबले नै हामी तिर्नेछौँ र कर बाहेकको यो रकम
कर बाहेकको रकम हो।
के छ?
यो अन्य प्रदेशबाट आएको खण्डमा हामीले सम्बन्धित क्लबलाई, हामीले सम्बन्धित जिल्लालाई, सम्बन्धित जिल्ला भलिबल सङ्घलाई अथवा सम्बन्धित जिल्लाको क्लबलाई पठाएका छौँ। जस्तै हाम्रो महिलाको हकमा नेपालको उत्कृष्ट क्लब सिभिल क्लब विभागीय बाइक क्लबको चाहिँ न्युडा पनि आउँदैछ। त्यसै गरी चाहिँ हाम्रो चाहिँ बुटोलबाट आउँदैछ, त्यसपछि हाम्रो दाङबाट पनि आउँदैछ, त्यसै गरी हाम्रो सुदूरपश्चिमबाट पनि आउँदैछ। यो आधिकारिक हिसाबले हामी महिलाको 4 देखि 5वटा टिम हामी बाहिरबाट आउँदैछ र अरू टिमहरू हामी कर्णाली तिनवटा टिमहरू कर्णाली प्रदेशमा नै हुन्छ, दुईवटा टिम त आयोजकै टिम हुन्छ भने एउटा रुकुम पश्चिमले पनि टिम ल्याउँछ भनेर अहिलेसम्म सम्बन्धित निकायबाट चाहिँ हामीलाई जानकारी आएको छ। अरू बाँकी पनि आउँदैछ। पुरुषको हकमा हामी यहाँ तिनवटा विभागीय टोलीलाई खेल्न दिन्छौँ। यहाँको सम्बन्धित यहाँको हाम्रो प्रदेशभित्र रहेका विभागीय टोली र यसको मकसद अझ हामी दशौं राष्ट्रिय खेलकुदलाई चाहिँ टार्गेट गराएर हामी जिल्ला भलिबल सङ्घसँग आदरणीय दाजुसँग हामी सहकार्य गरेर हामी र यहाँको प्रदेश भलिबल सङ्घ पनि सहकार्य गरेर प्रदेश खेलकुद र जिल्ला खेलकुद सबैसँग सहकार्य गरेर दशौं राष्ट्रिय खेलकुदलाई लक्षित बनाएर हामीले त्यसरी चाहिँ प्रदेशभित्रका खेलाडी जिल्ला अहिले चाहिँ योभन्दा पहिलो संस्करणमा हामीले चाहिँ पुरुषतर्फ ओपनली गरेका थियौँ, जोन क्लब आए पनि जहाँबाट आए पनि खेल्न पाउने भनेर चाहिँ हामी निर्धारित गरेका छौँ भने अहिले हामी सम्बन्धित जिल्लालाई अनिवार्य नागरिकता पेश गरेर अनिवार्य जिल्लाको चाहिँ बसेसरा अथवा त्यहाँको आधिकारिक पेश गरेर मात्र जिल्लाको भने र यहाँको विभागीय फेरि यसो विभागीय टोली त बाहिर हुन्छन्, विभागीय टोली पनि सम्बन्धित चाहिँ हामी पहिले चाहिँ हामी त्यहाँको चिफसँग बसेर सम्बन्धित त्यहाँ जस्तै हाम्रो भूगोलका यहाँ कर्णाली प्रदेशभित्रका मात्रै चाहिँ दरबन्दी त हुन्छ, खेलाडी हुन्छ, तिनीहरू मात्रै खेल्न दिने र बाहिरबाट चाहिँ खेल्न नदिने भनेर हामीले पहिले त्यहाँ चिफहरूसँग सल्लाह गर्छौँ र तपाईँहरू मार्फत पनि हामीले यो कुरालाई जानकारी गरायौँ।
कति जति सहभागी हुनुहुन्छ खेलाडी अथवा
हाम्रो टिममा एक टिममा हाम्रो 12 जना खेलाडी, व्यवस्थापक एकजना र कोच 2 जना गरी एउटा टिममा 15 जना र हामी महिलाको 8वटा टिम र पुरुषको 10 देखि 12वटा टिम अहिलेसम्म सम्पर्कमा छ। अब माथि हिमाली जिल्लाबाट 2-3वटा टिमहरू आउन नसक्ने अवस्था छ, अहिले त्यसो जानकारी आएको छ। तैपनि अब यहाँको उहाँ जस्तो डोल्पाको खेलाडी नै यहीँ छन्, ऊ खेलाडी आउने जानकारी हामी कहाँ आइपुगेको छ। र विशेष गरी हामी पुरुषतर्फको 10 देखि 12 टिम र महिलातर्फको 8 देखि 10वटा टिम अनिवार्य उपस्थिति हुन्छ भन्ने मलाई अहिलेसम्मको जानकारी आएको छ।
अनि सर यो खास मैले अलिक बुझ्न खोजेको यो महिलातर्फ र पुरुषतर्फको यो राशि छ नि, पुरस्कार राशि, यसमा अलिक विभेद गरिएको जस्तो भएन महिलालाई? के हुन्छ
यसमा यस्तो छ, यसमा के गर्न सकियो भन्नुहुन्छ भने हामी आफैमा एउटा चाहिँ संस्थाका सबै साथीहरू मिलेर चाहिँ यो संस्थालाई बचाउनका निम्ति अगाडि बढाइरहेको क्लब हो। एउटा भलिबललाई माथि ल्याउनुपर्छ, एउटा राष्ट्रिय खेल भलिबललाई उच्च स्तरमा ल्याउनुपर्छ भन्नेको साथमा हामीले चाहिँ यो क्लबको स्थापना गऱ्यौँ, त्यसरी हामी अगाडि बढिरहेछौँ। र अहिले पोहोरको पुरुषको हामीले पोहोर महिला भलिबल गराएको थिएनौँ पहिलो संस्करणमा, अहिले पुरुषको मात्रै गऱ्यौँ र यो सबै स्पोन्सरहरूको चाहिँ जुटाउनु पर्ने र हामीले हाम्रो संस्थाको हिसाबले 1-2 लाख रुपियाँ हामीसँग छ, 2-3 लाख रुपियाँ मात्रै छ हामीसँग संस्थामा डिपोजिट पैसा र अरू पैसा सबै चाहिँ हामीले चाहिँ स्पोन्सरै खोज्नुपर्ने र अथवा चाहिँ तपाईँहरूको सहयोग लिएर आदरणीय चाहिँ व्यक्तित्वको सहयोग लगाएर हामीले प्रायोजन गर्नुपर्ने भएर हामीले धेरै कष्ट हुने स्थिति भयो र त्यो कष्ट हामी पोहोरको पुरस्कारभन्दा हामी तल पुरुषको तल किन राख्यो भन्ने हुने भयो। अनि सम्मान गर्न लागि अब हुन म आफै भलिबलको एउटा चाहिँ कोच भएर भने सम्मान गर्ने भन्ने थियो, त्यो पनि हामीलाई गाह्रो परिस्थिति भयो र गाह्रो परिस्थिति आर्थिक कारणले नै हामीले यो कोही चाहिँ महिला र पुरुषको बिच चाहिँ भेदभाव भन्दा पनि हाम्रो आर्थिक कारणले गर्दा हामी यो थोरै तलमाथि हुन पुगेको छ।
आर्थिक कारणले, मुख्य कारण नै आर्थिक
र हामी फेरि विधागत पुरस्कारमा हामीले एउटै राखेका छौँ, विधागत महिलालाई पनि एउटै छ, पुरुषलाई पनि एउटै छ, मात्र जो चाहिँ समूहगत संस्थागत पुरस्कार पाउने कुरा छ त्यो समूहगत संस्थागत पुरस्कारमा थोरै तलमाथि हुन गएको छ।
कति जति अनुमानित खर्च कति लाग्न सक्ने?
हाम्रो अनुमानित खर्च हामीले चाहिँ अहिलेसम्म हाम्रो प्रपोजलमा हामीले अनुमानित खर्च हाम्रो चाहिँ 22 देखि 25 लाखको बिचमा हामी लाग्ने देखिन्छ र हामीले अहिलेसम्म चाहिँ हाम्रो स्पोन्सर अब जस्तै आइएमएले अहिलेसम्म हामीले स्पोन्सर गरेको छ एउटा प्रायोजन, एउटा यो पुरुषतर्फको चाहिँ के अरे महिलातर्फको सेकेन्ड पुरस्कार चाहिँ आइएमएले गरिदिएको छ हामीलाई। र यसै गरी वाइफाई संस्थाले यसरी मिडिया पार्टनरको हिसाबले पनि हाम्रो चाहिँ नमस्ते नेपाल सुर्खेतले गरेको छ। र हामी यसको सहकार्यको हिसाबले हामी आदरणीय हाम्रो चिङ्गारी एउटा चाहिँ सुर्खेत जिल्लाको पनि पत्रकारको हिसाबले हामी सबै जिम्मा हामी गोविन्द सरलाई दिएका छौँ। गोविन्द सरले पनि हाम्रो यसको चाहिँ सबै समन्वय गरिदिनेदेखि लगाएर पार्टनरसिपको भूमिका खेलिदिने सबै यसको जिम्माको हिसाबले हामी सबै साथीभाइहरूलाई बाँडेका छौँ। र अहिले विशेष गरी आइएमएले अहिलेसम्मको स्पोन्सरको हिसाबले आइएमई र एउटा चाहिँ उद्यमशील विकास सहजकर्ता त्यसको प्रोपराइटर बिरबल नेपाली हुनुहुन्छ, उहाँले चाहिँ महिलातर्फको थर्ड पुरस्कारको पनि प्रायोजन गर्नुभएको छ। र अरूको प्रोसेसै छ, हामी मन्त्रालयदेखि खेलकुद परिषदमा हामीले प्रोसेस गरेका छौँ र हाम्रो खेलकुद जिल्ला खेलकुदले पनि हामीले सहकार्यको हिसाबले हामी केही बजेट त्यहाँबाट छुट्याउँछ र निर्णय गरेर छुट्याउँछ भन्ने जिल्ला खेलकुदसँग पनि सहकार्य भएको छ। अरू चाहिँ हुन बाँकी नै छ। अब यो बिचमै हामी यो एक हप्ता दुई हप्ताको पिरियडमै हामी सहकार्यमै छौँ।
यो दशौँ राष्ट्रियको तपाईँको योजना छ नि जुन, यसमा चुलीको कस्तो भूमिका होला? अलिकति आम दर्शक अलिकति चासो रहेको विषय देखिएको छ।
यसमा धन्यवाद। यो चुली एउटा हिजोदेखि नै तपाईँहरू हामी स्थापना काल चाहिँ तपाईँको चाहिँ 2058मा भए तापनि हामी 2068 69देखि हामी चाहिँ के त भन्दाखेरि यो चुली क्लब स्थापित भएको हो। अनि त्यो क्लबले अहिलेसम्मका ग्रामीण भेगका खेलाडीहरूलाई खेलाउँदै खेलाउँदै हामी यहाँसम्म एउटा चाहिँ भलिबल क्षेत्रमा चुली युवा क्लब एउटा चाहिँ लामो इतिहास बोकेको छ। त्यो कुरा लगभग लगभग सबै खेलाडीहरूलाई, सबै भलिबल प्रेमीहरूलाई थाहा छ। र अहिले हामीले के महसुस गऱ्यौँ, हामी सबैसँग सल्लाह गऱ्यौँ, जिल्ला खेलकुद भलिबल सङ्घसँग पनि सल्लाह गऱ्यौँ, सबैसँग सल्लाह के गऱ्यौँ भन्दाखेरि हामीले उत्पादन अहिले जस्तै हाम्रो त दशौँ राष्ट्रिय खेलकुद हुँदैछ, हामीलाई के भनिएको छ भन्नुहुन्छ भने दशौँ राष्ट्रिय खेलकुदमा अथवा योभन्दा अगाडि राष्ट्रिय हाम्रो जो राष्ट्रिय भलिबल हुन्छ त्यसमा हाम्रो प्रदेश अलिक पछि परेको छ। अब यो प्रदेश पछि पर्नुको कारण के हो भन्दाखेरि हामी सठिक टाइममा हामीले चाहिँ एउटा खेलाडीहरूलाई स्कुलिङ दिने अथवा ट्रेनिङ दिने गर्छौँ। अब अहिलेदेखि जिल्ला स्तरीय मात्र गरियो भने जिल्लाको खेलाडीहरू त उत्पादन हुनतिर लाग्छ, जिल्लाको कम्पिटिसन पनि हुन्छ। अनि जिल्ला कम्पिटिसन भयो त्यहाँ जिल्लाबाट चाहिँ हामीलाई पछि छनौट गर्न निम्ति सहजीकरण हुन्छ। त्यो सहजीकरणका निम्ति र हामी त्यसलाई दशौँसम्म हामी पनि यहाँको चाहिँ आधिकारिक संस्था भएकोले यो दशौँ गर्ने कुरा त हाम्रो सबैको चाहिँ भूमिका छ। राष्ट्रिय खेलकुद परिषद मात्र होइन, यहाँ कर्णाली खेलकुद परिषद मात्र छैन, यहाँको सरकार, यहाँको राजनीतिक दल, यहाँका पत्रकार, सबै मिडियाहरू, सबै साथीहरूको यहाँको जनमानसले सबैको चाहिँ यो दशौँ राष्ट्रिय खेलकुद सबैको चाहिँ दायित्व भएको कारणले गर्दा हामीले केही न केही हामीले क्लबले पनि, यो संस्थागत क्लबले पनि, हामी हिजोदेखि भलिबल क्षेत्रमा काम गर्दै आएको क्लबले यसलाई पनि टेवा पुग्छ र यसरी टेवा गर्दाखेरि हामी टेवा पुग्छ भन्नेको मकसदले हामीले चाहिँ यसरी अहिले जिल्ला स्तरीय आयोजना गरेको हो।
यसमा महिलातर्फमा चाहिँ तपाईँको नेपालकै उत्कृष्ट खेलाडीहरू पनि देख्ने कुरा सुनिएको छ, यसमा के भन्नुहुन्छ?
देखिन्छ यसमा नेपालको उत्कृष्ट खेलाडीहरू पनि आउँछन्, चुली क्लबबाट पनि आउँछन्।
चुली क्लबबाट नै आबद्ध भन्ने कुरा भएको छ, हो या होइन?
हामीले के भनेको छौँ भन्नु यसमा पनि के छ, महिलाको रूपमा अघि पनि हाम्रो आदरणीय चाहिँ व्यक्तित्वले जानकारी दिनुभयो, मैले पनि के जानकारी दिएँ भन्नुहुन्छ भने महिलाको हकमा जो अन्तर्राष्ट्रिय हिसाबले चाहिँ चिनिसकेका क्लबहरू खेलाडीहरू छन्, उनीहरूले एउटा किसिमको उनीहरूको नाम परिचयताका हिसाबले, उनीहरूको आर्थिक स्रोतको हिसाबले, सबै हिसाबले उनीहरू माथि अलिक माथि पुगे र त्यो जो अन्तर्राष्ट्रिय खेलिसकेका खेलाडी र अब टिमको विभागीय टिम भयो भने अरू टिमहरू तलका ग्रेजुएट टिमहरू आउने स्थिति देखेन र त्यसलाई मध्यनजर गरेर विभागीय टिम, विभागीय टोली नै सहभागी नगराउने र अन्तर्राष्ट्रिय खेलिसकेका खेलाडीहरूलाई सहभागी नगराउने, अरू विभागभित्र रहेका खेलाडी भए पनि, तपाईँ चाहिँ बाहिर प्रदेशका भए पनि अरू चाहिँ उत्पादित खेलाडीहरूलाई हामी देखाउने चिनाउने प्रयास नै हामी त्यो मकसदले हामी चाहिँ केटीहरूको पनि अब राष्ट्रिय खेलाडी स्तरका अन्य चाहिँ प्रोत्साहन खेलाडीहरू आउँदछन्। चाहिँ पत्रकार महोदयहरू र आदरणीय गुरुहरू, हाम्रो चाहिँ आदरणीय खेलकुद परिषदका सदस्य सचिव, यसै गरी हाम्रो क्लबको चाहिँ कोषाध्यक्ष, हाम्रो टिम सबै टिमहरूलाई विशेष धन्यवाद दिँदै आजको पत्रकार सम्मेलन यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।
हस्, धन्यवाद।